नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पुस 27देखि 28 भनेर 2 दिनका लागि तोकिएको नेपाली काङ्ग्रेसको महाधिवेशन आज 29 गते हुँदा पनि सकिएको छैन र भोलि पनि कार्यतालिका सार्वजनिक गरिएको छ, मतदानको कार्यतालिका सार्वजनिक भएको छ। यो बीचमा थुप्रै वार्ता प्रक्रियाहरू यताउता बार्गेनिङ पनि चलिराखेका छन्। कतिपयले विशेष महाधिवेशनबाट गगन विश्व उदाए कायापलट भयो भनेर पनि भनिराखेका छन्। अरूले पनि सिक्नुपर्छ गगन विश्वले कसरी नेतृत्वलाई गलाएर पार्टी युवाहरूको हातमा ल्याएर वर्षौंदेखि तरमारेकाहरूलाई विस्थापित गर्न खोजिरहेका छन् भनेर भनेका छन् भने कतिपयले गगन विश्व चाहिँ बहुत शङ्कास्पद पात्र हुन्, यिनीहरूले काङ्ग्रेस मात्रै होइन नेपालै सक्दैछन् भन्नेहरू पनि छन्। वास्तवमा भएको के हो? 2400 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको कुरा गरिराखेका छन्। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बोलाएको विशेष महाधिवेशनमा शेरबहादुर देउवा किन नजाने? पार्टीको विधान शेरबहादुरले मान्ने कि नमान्ने भन्ने प्रश्न छ। तर शेरबहादुर पक्षले चाहिँ केन्द्रीय समितिले अपनत्व नलिएको, केन्द्रीय समितिले आह्वान नगरेको महाधिवेशन किन मान्ने भनिराखेका छन्। विधान किन चाहियो भनेर एकातिर प्रश्न उठिराखेको छ, अर्कोतिर अवैधानिक विशेष महाधिवेशन भनिराखेका छन्। वास्तवमा हो चाहिँ के, भएको हो के, हुँदैछ के? काङ्ग्रेस विभाजनको सङ्घारमा छ, वार्ता प्रक्रिया यो बीचमा चलिराखेका छन्। शेखर कोइरालाको भूमिका पदचाप चाल्न नसक्ने एउटा राजनीतिज्ञका रूपमा रह्यो, उनले राजनीति गर्न पनि जानेनन्, बुझ्न पनि बुझेनन् भनेर आरोप खेपिराखेका छन् उनले। भएको के हो नेपाली काङ्ग्रेसभित्र? यदि साँच्चीकै नेपाली काङ्ग्रेस सग्लो रह्यो भने पनि मनहरू त फुटे, यो काङ्ग्रेस मन फुटेको काङ्ग्रेस भोलि चुनावमा कसरी लड्ला? र एमालेदेखि लिएर काङ्ग्रेसभन्दा बाहिरका नेता भइसकेका मान्छेहरूले पनि विश्व र गगनको प्रशंसा गरिरहेको बेला स्वयं काङ्ग्रेसभित्रका मान्छेहरूले चाहिँ आलोचना गरिराखेका छन् र यो दुर्घटनाको डिलमा पुग्यो भनिराखेका छन्। यदि साँच्चीकै गगन र विश्वले भने जस्तो महाधिवेशनको हलले नयाँ नेतृत्व चुन्यो र देउबाले यसलाई मानेनन् भने त्यति बेला के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार समेत रहनुभएका अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता हरिप्रसाद कटेल चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ पूर्व काङ्ग्रेस पनि हुनुहुन्छ। पूर्व काङ्ग्रेसी भएकाले पनि सम्भवतः काङ्ग्रेस राम्रोसँग खोट्याउन सक्ने उहाँसँग त्यो तागत र क्षमता छ। त्यसकारण पनि मैले काङ्ग्रेसको विशेष महाधिवेशनमा उहाँसँग संवाद गर्नका लागि उहाँलाई बोलाएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ पूर्व काङ्ग्रेसी, काङ्ग्रेसले विचार छोड्यो, सिद्धान्त छोड्यो, नीति छोड्यो, सबै छोड्यो, त्यसकारण तपाईँले काङ्ग्रेस छोड्नुभयो, पटक पटक भनिराख्नु भएको छ।
हजुर, हजुर,
र तपाईँको अर्को एउटा परिचय छ, तपाईँ सोलु काठमाडौँ सम्पर्क समितिको अध्यक्ष हुँदा गगन थापा त्यसमा सदस्य भएर तपाईँको मातहतमा काम गरेको भन्ने पनि मैले थाहा पाएँ।
हजुर।
आज तपाईँको मातहतमा काम गरेको मान्छेले देशव्यापी रूपमा तहल्का पिटेको छ, हङ्गामा मचाएको छ, काङ्ग्रेस जस्तो पार्टीको सभापति बन्ने लाइनमा छ, भृकुटी मण्डपमा उनका समर्थक र प्रशंसकहरूले तुरन्त गगन थापालाई हलले सभापति बनाउनु पर्यो भनेर नारा जुलुस गरेको गरेछन्। उनको त्यो क्रेज छ, गगन थापाको त्यो क्रेज, गगन थापाप्रतिको विश्वास, आड भरोसा काङ्ग्रेसी युवाहरूको देख्दा यहाँलाई के लाग्छ, कस्तो लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ, किनभने तपाईँको मातहतमा बसेर काम गरे हुनाले, जिल्ला पनि एउटै भए हुनाले म यो सोध्दैछु।
ए उमेशजी, विषयवस्तु सान्दर्भिक नै छ तपाईँले उठाएको। अब अहिले नेपालीहरूले यस्तो झिलिमिली कुराहरू धेरै रुचाएर हेर्छन् र अहिले भृकुटी मण्डपमा झिलिमिली छ। त्यो झिलिमिली बोलिएका झिलिमिली, गरिएका झिलिमिली भनेको एक्सनमा देखिएका झिलिमिली अर्थात् अभिव्यक्तिबाट प्रकट भएका झिलिमिलीहरू ती सबै झिलिमिली हेर्नमा आदत बसिसकेका छ नेपालीहरूको। तपाईँले अहिले सोधेको कुरा चाहिँ खास कहाँनिर छ भन्दाखेरि अब सँगसँगैको मान्छे, त्यसमा पनि अब त्यसलाई कोइन्सिडेन्स भन्नुहोस् अर्थात् एउटा प्रक्रिया अन्तर्गत पार्टीमा रहँदाखेरि त्यसबेला अहिले पनि छँदैछन् विद्यार्थी सङ्गठनहरूको सो तत्त जिल्लाहरूको, काठमाडौँ भ्यालीभन्दा बाहिरका जिल्लाहरूको अहिले पनि छन्, जिल्लाहरूको चाहिँ सम्पर्क कनेक्सन गर्ने, खास गरी विद्यार्थीहरूका दुःख पिर मार्का यहाँ बसाइ पढाइ लेखाइ फी तिराई यी सबै कुराको चाहिँ हेर्ने त्यो जिल्लाका विद्यार्थीहरू जो काठमाडौँमा आएर चाहिँ उच्च शिक्षा हासिल गर्छन्, त्यो उद्देश्यबाट चाहिँ सबै पार्टीहरूले, कम्युनिस्टले पनि काङ्ग्रेसले पनि सम्पर्क समितिहरू गठन गर्थ्यो। त्यो जिल्ला र यो काठमाडौँ भ्यालीसँग कनेक्ट हुने गरी सम्पर्क समिति, सम्पर्क रहन्थ्यो, सेतुको काम गर्ने गरी सम्पर्क समितिहरू रहन्थे।
त्यो सेतुको काम गरे।
त्यसमा म अध्यक्ष थिएँ ठुलो माथापक्षीबाट चाहिँ त्यसबेला। अब त्यसलाई अहिले पनि त्यो एउटा महत्त्वपूर्ण इकाइ मानिन्छ त्यसलाई पार्टीहरूको।
ठुलो माथापच्छीका साथ झन्डै झन्डै चुनाव आएको थियो। त्रिचन्द्र कलेजमा ठुलो भेलाबाट म अध्यक्ष भएँ। म सक्रिय नै थिएँ नेपाल विद्यार्थी सङ्घमा र त्यसमा सोलुखुम्बु होइन, हाम्रो भेला चाहिँ त्रिचन्द्र, म लमा थिएँ, त्रिचन्द्रमा चाहिँ भेला भएको थियो।
त्रिचन्द्रमै पढ्नुहुन्थ्यो? ए लमा होला तपाईँको।
अब गगनजीले मिलाएको होला त्यो त्रिचन्द्रमा, उहाँको धेरै बढी एक्सिस भएको कारणले। र त्यो कमिटीमा चाहिँ अब अध्यक्षले छान्न पाउने होइन, सदस्यहरू छान्न पाउनेमा चाहिँ मैले छानेर उहाँलाई राखेको हो।
त्योभन्दा अगाडि तपाईँहरूको चिना परिचय थियो।
थियो किन नहुनु, त्यो एउटै हामी एउटै जिल्लावासी, हामीले एउटै कमिटीमा बसेर काम गऱ्यौँ। अब अझै प्रश्न त्यहाँ तपाईँको यो 53-54तिरको कुरा हो।
यो कति सालतिर कुरा हो?
अब अहिले तपाईँको प्रश्न चाहिँ मूलभूत रूपमा के छ भनेदेखि सँगै बसेको मान्छे त त्यहाँ पुगिसक्यो त।
त्यहाँ पुगिसक्यो भन्ने मैले गरेँ होइन कि उहाँको चर्चा त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ? तपाईँको मातहतमा बसेको मान्छे,
हो होइन, अब
तपाईँ पनि आफ्नो फिल्डबाट त माथि नै हुनुहुन्छ नि, आफ्नो आफ्नो फिल्डमा।
ठिकै छ, इन अ सेन्स खुसी लाग्छ, पोलिटिक्समा उहाँ माथि जानुभएको छ, तर उहाँ राजनीतिमा माथि जाने जुन बाटो अख्तियार गर्नुभएको छ, उहाँले अङ्गीकार गर्नुभएको छ, बाटो बिल्कुल गलत छ। अनि फेरि तपाईँले यहाँ प्रश्न गरिहाल्नुहुन्छ बाटो गलत भए त्यहाँसम्म कसरी पुग्छ त भन्दाखेरि नेपालमा जो जो मान्छे माथि त्यसरी पुगेका छन् ती सबै मान्छे बाटो गलत बाटोबाट मात्रै पुग्ने एउटा पद्धति, एउटा ट्रेन्ड, एउटा प्रचलन त्यो स्थापित गराइयो। तपाईँलाई म उदाहरणै दिएर भनौँ, कृष्णप्रसाद भट्टराईको त्यत्रो नेपालमा चर्चा भएन, जुन मैले पनि देख्न पाएँ, भोग्न पाएँ, उहाँसँग सामिप्यतामा म पनि गएको छु। त्यति सदाचारी मान्छे यो देशमा म अहिलेसम्म देखेको छैन। तर कृष्णप्रसाद भट्टराईको भन्दा लाखौँ गुणा ठुलो चर्चा गिरिजाप्रसाद कोइरालाको भयो। त्यति गद्दारी, त्यति भ्रष्ट, त्यति आपराधिक चरित्रको मान्छे पनि यो नेपालमा मैले देखेको छैन। मैले तपाईँलाई मात्र के भनेको भन्दाखेरि को मान्छे माथि जाँदो रहेछ भन्दाखेरि गिरिजाप्रसाद कोइराला चरित्रको मान्छे माथि जाँदो रहेछ वा माथि लानको लागि भर्याङ कसैले तयार गरिदिँदो रहेछ। कृष्णप्रसाद गणेशमान चरित्रको मान्छेहरू, त्यो मनस्थितिको मान्छेहरू चाहिँ तल खसालिँदो रहेछ, कुनै कारणले माथि पुगिहालेका छन् भने पनि। त्यसैले गगन थापा त्यहाँसम्म पुग्नुमा पनि अहिले रवि लामिछाने आइसके, बालेन आइआई ऊ प्रधानमन्त्रीको उम्मेदवार भइसके हेर्नुहोस् है। भने यो तौर तरिकाबाट, यो विधिबाट, यो भर्याङबाट माथि गएको कुरालाई माथि गएसम्मको कुरा हो नै, गएकै छन्। तर यिनीहरूले अख्तियारी गरेको भर्याङ र बाटो जुन पाथ छ, पथ भन्छन् नि राजनीतिमा होइन, प्रचण्ड पथ भने जस्तै यिनीहरूले अख्तियारी गरेको पथ चाहिँ बिल्कुल गलत छ। र जो जो पात्रहरू यो विगत 20 वर्षदेखि र त्योभन्दा अगाडि 46 सालदेखि नै, र त्यो 46 सालदेखि गन्ने हो भनेदेखि 37 वर्षदेखि जो जो पात्रहरू चाहिँ एकदम स्थापित, चर्चित र मूर्धन्य व्यक्तित्व भनेर जसरी देवत्वकरण गरिएको छ, ती देवत्वकरण गरिएका पात्रहरूले यो देश र जनताको लागि गरेको काम हेर्नुहोस्, नील शून्य माइनसमा छ। त्यो अर्थमा मैले भनिरहेको छु, यिनीहरू माथि पुग्ने जुन भर्याङ प्रयोग गरिरहेका छन् एकदमै गलत भर्याङ प्रयोग गरेर, एकदमै गलत बाटो, एकदमै गलत वे प्रयोग गरेर माथि पुगेका छन्।
गगन थापा चाहिँ सही बाटोबाट जान सक्थे कि सक्दैन थिए?
अहिले यो
सही बाटोबाट हिँडेको भए गगन थापा हुन नसक्थे नि, जस्तो उनीसँगै राजनीति गरेका मान्छेहरू सही बाटो हिँड्न खोज्दा त्यहाँ पुग्न सकेनन्।
हो एक्ज्याक्ट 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 हो।
त्यसकारण पनि गलत बाटो रोज्नुपर्ने बाध्यता थियो होला, माथि त पुग्नुपर्ने थियो नि।
अब तपाईँले कस्तो गजबको प्रश्न गरिदिनु भयो। अब यो धर्म सङ्कटै छ यसमा। माथि पुग्नु पर्यो, गलत बाटो प्रयोग नगरिकन माथि पुगिँदै पुगिँदो रहेनछ। अनि त गलत बाटो त मान्छेले त त्यसै पनि चाहेर पनि नचाहेर पनि गलत बाटोको अख्तियारी त गरेर त भइहाल्यो त। भने त्यस कारणले गर्दा हामीले बार बार के भनेको भने हामीलाई विभाजित गराएर, भनेको नेपालीहरूलाई विभाजित गराएर त्यो गलत बाटोको अख्तियारी जसले गराइराखेको छ त्यो यिनीहरू गगन थापा आफ्नै बाटोमा हिँडेका होइनन्, अर्काले खनिदिएको बाटोमा हिँडेका हुन्। गिरिजाप्रसाद कोइराला अर्काले खनिदिएको बाटोमा हिँडेका हुन्। यी अहिले एकदमै चटकदार तरिकाले रवि लामिछाने अर्काले खनिदिएको बाटोमा हिँडिरहेका हुन्। त्यसैले अहिले तपाईँले भनेको प्रश्नमा मलाई सही बाटोमा हिँड्नु छ, म सही बाटोमा हिँड्न थालेँ, म तल परेँ, अर्को गलत बाटोमा हिँड्छ अर्थात् हिँडाइन्छ, ऊ एकदमै द्रुत गतिमा अगाडि बढ्छ।
त्यो हामी त्यो पोट खेल्छौँ नि सर स्नेकवाला के, अब भर्याङ स्वाट्ट चढ्यो भनेपछि त्यो भर्याङ नचढेर अङ्क अङ्क चढ्यो भने एकदमै टाइम लाग्यो, भर्याङ चढेर स्वाट्टै 98मा पुग्छ, अब 99को सर्पले खाइदियो भने फेरि जिरोमा झर्छ तपाईँको, होइन?
हो हो पुग्छ, जेरोमा झर्छ, जेरोमा झर्छ, खतरा छ।
त्यो पनि खतरा हुन्छ नि त फेरि।
हो खतरा त म तपाईँलाई देखाइदिन्छु नि त। शेरबहादुर हेर्नु न, अब ठ्याक्कै त्यही हो, पुगेका होइन नि त 99मा।
अब हेर्नु जेरोमा पुग्दैछन्।
यिनीहरू पोट खेल्दैछन् होइन यिनीहरू।
हो, किन शेरबहादुर त्यहाँ जेरोमा पुगे भन्दाखेरि गलत बाटोको प्रयोग गरेर त्यो स्थानमा पुगेका थिए। प्रचण्ड हेर्नु होला त्यहीँ पुग्दैछन्, बाबुराम भट्टराई त्यहीँ पुगे, ओली पुग्ने त्यही हो।
ओली पुग्ने त्यही हो।
त्यसैले 99मा पुगेको मान्छे 99मै कायम रहेर वा 100मा समेत पुगेर सदा चिरकाल पर्यन्त त्यहीँ रहिरहेको, मरिसके पछाडि पनि तपाईँको त्यो ओजस अमरत्वता मरेपछि पनि प्राप्त हुन्छ नि त, होइन? त्यहीँ रहिरहने मान्छे चाहिँ असल बाटोबाट गएको हुन्छ। त्यसैले अहिले तपाईँले भनेको राइट हो। त्यहाँ एउटा प्रश्न तपाईँको महत्त्वपूर्ण छ, बाध्य भएर मान्छे त गलत बाटोको अख्तियारी गर्दो रहेछ नि त, बाध्यता छ नि त भन्दाखेरि त्यही भएकाले कारणले हामीले लामो समयदेखि के भनिरहेका छौँ भने हामीलाई फरक फरक बाटोमा हिँडाउने जे तत्त्व हो, जे एलिमेन्ट हो, जे शक्ति हो, त्यो शक्तिलाई हामीले छोडिदिउँ।
हो, हिँड्नुपर्ने बाध्यता छ नि,
तिमी पनि छोड, हामीले त छोडेकै छ, तिमी पनि छोडिदेऊ। त्यसले के फाइदा भन्दाखेरि यो देश र जनताको लागि फाइदा छ र तिमीले र मैले अपनाएको अर्थात् अङ्गीकार गरेको बाटो एउटै हुन्छ। त्यो बाटोबाट गएको चाहिँ जहाँ पुगिन्छ त्यो प्राकृतिक हिँडाइ हुन्छ, प्राकृतिक यात्रा हुन्छ। त्यो प्राकृतिक यात्राबाट हामीले चुमेको डेस्टिनेसन लक्ष्य जुन छ त्यो लक्ष्य दीर्घकालीन हुन्छ, सधैँभरि रहिरहन्छ। त्यसैले त्यो बाटो छोडिदेऊ भनेको हामी अहिले माइनोरिटीमा छौँ, तथापि त्यो बाटो छोडिदेऊ। अब म तपाईँलाई यसमा अलिकति मात्रै भनिदिउँ, सबैको त्यही हो। गगन थापाको पनि अन्तिममा त्यो बाटोबाट जहाँ पुगेका छन् अन्त्य हुने बाबुराम भट्टराईको जसरी, अब त्यो अन्त्य कसरी गराउँछ भन्दाखेरि त्यो बाटो पहिल्याइदिने, बाटो देखाइदिने, म तपाईँलाई सिधा भनिदिन्छु विदेशी शक्तिहरू है, यो बाटोबाट जा छिटो पुग्छस् भनिदिने विदेशी शक्तिहरू। त्यसमा यात्रामा त्यो बाटोको यात्रा तय गर्दाखेरि लाग्ने खर्च पर्च, दाना पानी, भिटामिन सबै दिएको हुन्छ, मस्ती हिँड्ने त्यो बाटोमा। अब यिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि जसले जेसुकै भनोस्, गणेशमानको स्टाटस र गिरिजाको स्टाटस, गिरिजा धेरैपटक प्रधानमन्त्री भए, शान्ति प्रक्रिया गरे भन्छन्, योग गरे भन्छन्, छातीमा हात राखेर कोही नेपालीले गणेशमान र गिरिजालाई सम्झिनु पर्यो भनेदेखि श्रद्धा भक्तिका साथ गणेशमानलाई सम्झिन्छ, गिरिजा प्रसाद कोइरालालाई सम्झिँदैन। हो, त्यसैले तिमी मरिसके पछाडि पनि एउटा नेपाली नागरिकको मन मस्तिष्कमा सधैँ रहने गरी बाटो तय गरौँ। यो हामीलाई विभाजित गराउनका लागि हामीले भनेकै त्यही हो, यो विभाजित तिमी छिटो पुगौला तर तिमी झर्ने चाहिँ बाबुराम भट्टराई, अहिले निलमा हो नि त बाबुराम भट्टराई होइन, अहिले पो रवि लामिछानेको बालेनको पुच्छर समाउनु परेको छ नि पूर्व प्रधानमन्त्रीले। कुनै बेला यिनीहरूले भनिएको जनयुद्ध, कथित जनयुद्धका महानायक भनिएका व्यक्तिको हालत हेर्नुहोस् त, त्यस्तो हुनुहुन्छ 18-15 वर्षमै कहाँ पुगे? अब प्रचण्डको तपाईँ कसैको पुच्छर नसमाइकन, बैशाखी नटेकिकन ल चुनाव लड्नु त 2 देखि 3 सिट ल्याउँदैनन् भनेको हालत त त्यहीँ पुगिसक्यो, निलमा पुगेको छ नि। अघि तपाईँले भन्नुभयो नि सर्पको मुखमा 99 हुन्छ, तर त्यो ठ्याक्क मुखमा पुगिसकेपछि त सट्टै तल जेरोमा वानमा भने गगन थापाको पनि हुने हविगत त्यही हो। त्यसैले चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे म यो प्राविधिक रूपमा भएको यो महाधिवेशन अब त्यो
त्यहाँ हामी चर्चा गरौँला। अब तपाईँले यो चर्चा गरिरहँदा तपाईँले त्यो भन्नुभएको छ क्या, त्यहाँ दाना पानी मस्ती सबै सारा संसार छ त्यहाँ, सबै थोक त्यहाँ, कुनै मखमली जीवन छ, तर पछि त्यो काँडाको जीवन हुन्छ भन्ने हेक्का हुन्छ कि हुँदैन, त्यो यात्रा गर्ने हुन्छ कि हुँदैन होला?
यात्रामा सबै थोक, सबै थोक मखमली जीवन छ।
किनभने तपाईँले हुन्छ कि हुँदैन भनेर मैले तपाईँलाई सोध्ने ठाउँ छैन, किनभने तपाईँ त्यो यात्रामा हुनुहुन्न।
ओ
हुन्छ कि हुँदैन होला कि भोलि म काँडाको बाटो पनि जानु पर्ला, काँडा पनि टेक्नु पर्ला, उस्तै परे काहीँ विस्फोट भएर मर्नु पर्ला भन्नुको मतलब मैले मेटाफोर प्रयोग गरिराखेको छु। मेरो जीवन शून्यमा झर्ला भन्ने त्यो बेला हेक्का हुन्छ कि हुन्न, र त्यो यात्रामा लागेको मान्छे फेरि फर्केर हामी जस्तो सामान्य जीवनमा आउन त्यसलाई दिन्छ कि दिँदैन होला त्यो शक्तिले?
मैले बुझेँ। यो तपाईँलाई म दुईटा उदाहरण नै दिएर भनिदिन्छु। यो अङ्ग्रेजीमा एउटा शब्द छ इन्टक्सिकेसन भन्छ सर, है उमेश सर। इन्टक्सिकेसन भनेको नसा, लत है। हामी ड्रग्सको इन्टक्सिकेसन अर्थात् सिगरेटको इन्टक्सिकेसन what ever जेसुकै होस्, दुईटा कुरा छ तिनीहरूमा। एउटा त्यो तपाईँले अगाडि भनेको मखमली जीवनको इन्टोक्सिकेसन भइसकेको छ, यिनीहरूलाई नसा भइसकेको छ। त्यसैले आफै चाहेर पनि त्यो इन्टोक्सिकेसनको कारणले छोड्न सक्दैन। एक अर्को एकदमै धेरै मन स्ट्रङ बनाएर छोडिदिन्छु नि त भन्यो भनेदेखि यसलाई दुईटा अप्सन दिन्छ त्यो प्रभुले, जसले बाटो एकदमै त्यहाँ मखमली जीवनमा मखमली बाटो जसले खनिदिएको छ, दुईटा अप्सन दिन्छ। हामीले लाए अराएको काम त कन्टिन्यू गर्छस् कि कनपट्टिमा बन्दुक खान्छस्?
त्योभन्दा अर्को छैन।
केही पनि छैन,
वाह, त्यही भएर यिनीहरू बाध्यतामा छन् है।
केही पनि छैन। म तपाईँलाई भनिदिन्छु, प्रचण्ड जस्तो चतुर मान्छेलाई देशमा मैले सङ्घीयता मेरो कारणले, अरूले जे जे गफ गरून् प्रचण्ड हो प्रणेता, मधेसको कारणले भन्छन् होइन, मधेसले सिकाएको प्रचण्डले र बाबुरामले हो। 15 अरब मासिक खर्च हुन्छ, त्यो 15 अरबका ठिक्का ठिक्काका मजौला उद्योग खोल्यो भने पनि कमसेकम एक महिनामा 15 अरब सर खोल्यो भने पनि कमसेकम एउटा उद्योगमा 1500 वा 2000 का दरले मान्छेलाई, नेपाली नागरिकलाई रोजगार दिने हो भने, ल 2000 का दरले दिने हो भनेदेखि एक महिनामा तपाईँको 6000 मान्छेले रोजगार पाउँदो रहेछन्। एक वर्षमा 12 छक्का 72,000 मान्छेले रोजगार पाउँदो रहेछन्। सर त्यो पैसा अन्त कहीँ खर्च नगरिकन साँच्चीकै रोजगारी सृजना गर्ने दिशातर्फ लाने हो भनेदेखि 5 देखि 10 वर्षभित्रमा एकजना नेपाली नागरिक विदेश जानु पर्दैन। तर भनिदिएको के छ त भन्दाखेरि सङ्घीयता भएन भने ऊ त्यो अघि इन्टोक्सिकेसन भन्ने शब्द प्रयोग गरेँ, त्यो सिकेर आउट भन्ने त्यो देशद्रोहीको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ। ल सङ्घीयताको विरुद्धमा कोही बोलेर देखाउ त देश टुक्रिन्छ भन्छ। ल त्यस्तो नसा बनाइदिए, त्यो बोल्न कसले लगाएको भन्नुहोस् त? सङ्घीयता नहुँदा देश टुक्रिने भन्ने अभिव्यक्ति दिने मान्छेलाई यदि यो देशमा सरकार हो भनेदेखि देश, ल सङ्घीयता राजनीतिक विषय होला, एउटा कुरा होला, कसैको डिमान्ड होला, देश टुक्रिनेसम्मको अभिव्यक्ति दिनु भनेको त्यस्तो मान्छेलाई के हदसम्मको कारबाही हुनुपर्ने भनौँ न, यदि सरकार हुने हो भने। यो त सरकार छैन,
होइन, कानुनै हुने हो भने त फाँसीकै सजाय हुनुपर्ने हो।
फाँसीको हो। म तपाईँलाई त्यही भन्दै थिएँ। त्यस कारणले गर्दाखेरि हामी कहाँ छौँ यहाँ अहिले तपाईँको प्रश्नमा भन्दाखेरि प्रचण्डले त्यो कुरा थाहा, मैले एउटा उदाहरण दिएँ नि, त्यो कुरा थाहा छ कि होइन? मैले यो जात र धर्मको विद्वेष उत्पन्न गराएर यो कुनै बेला हिंसा हुने स्थिति छ, त्यसैले यो कुरा मैले भन्नु गलत हो भन्ने कुरा थाहा छ, बाबुरामलाई थाहा छ। बाबुरामको त ट्विटरमा अहिले 2-3 वर्ष मात्रै भयो मिनिमाइज गरेको, हरेक हिन्दू चाडपर्वको विरुद्धमा उनले नलेखेको त त्यो चाडपर्व आएको त्यसको पूर्व सन्ध्यामा उहाँले त हरेक हिन्दू चाडपर्वको विरुद्धमा लेख्थे लेख्थे भने मलाई अचम्म लाग्थ्यो। प्रत्येक हिन्दू चाडपर्वमा चाहिँ यति धेरै एरर रहेछन्, अनि यो अन्य धर्मका खास गरी विदेशी पाश्चात्य धर्मका चाहिँ चाडपर्व तिनीहरूका पनि छन्, तिनीहरूको विरुद्धमा त कहीँ कतै खोजेर हेर्दा पनि भेटिँदैन त भन्दाखेरि मैले तपाईँलाई मात्र के भनिदिएको भने यिनीहरू त्यो सबै कुरा थाहा पाएर पनि ब्याक किन हुन चाहँदैनन् भन्दाखेरि यिनलाई दुईवटा अप्सन दिएको हुन्छ त्यस बेला, त सक्दैनस् चुप लागेर बस, हो कसैले विश्राम लिन पाउँछ है त्यहाँ, अघि तिनवटा अप्सन नै भनौँ न, सक्दैनस् चुप लागेर बस, यस्ता खेताला म कति पाउँछु पाउँछु। अब तैँले पहिला बोलेका गरेका भनेका कुराहरू चाहिँ तैँले ब्याक भएर विथड्र गर्न थालिस् भनेदेखि कनपट्टिमा बन्दुक हुन्छ। रोज के रोज्छस्? देशभक्ति, तेरो देशभक्ति रोज्छस् कि कनपट्टिमा बन्दुक रोज्छस्? बर्बाद भइसकेको छ हेर्नुहोस्, जीवनभरि कामै त्यही गरेको छ, देशभक्ति दुईटा रोज भन्दाखेरि यिनीहरू देशभक्ति रोज्न सक्ने स्थिति छैन, यिनीहरूको रहँदैन।
मृत्यु कि देशभक्ति, होइन?
किन भन्दाखेरि अघि मैले तपाईँलाई भनिदिएँ त्यो यात्राको दौरानमा लामो समय यिनीहरूले खानु जति चारो खाइसकेको छ, लाउनु जति तपाईँको मखमली कपडा लगाइसकेको छ, मोज मस्ती जे जे गर्नु छ गरिसकेको छ। सर्वहारा नेताको हालत हामीले देखेनौँ त, रिसोर्टमा गएर तपाईँको शौचालयमै टाउको जोतुन्जेली रक्सी खाएको, 4 लाख बोतलको रक्सी खाएको देख्यौँ नि त। तर दुर्गन्धी दासहरू त पनि भनिरहेका छन्।
अब तपाईँहरूले यो बोलिदिँदाखेरि फेरि ए तपाईँहरूमाथि कन्सपिरेन्सी गरे, कन्सपिरेन्सी थ्योरीको प्रयोग गरे, षड्यन्त्रमूलक कुरा गरे भनेर आरोप लाग्छ। अब हामीसँग ती तथ्य पनि छैनन्, प्रमाण पनि छैनन्, आशंका त हुन्।
किन नहुनु, किन नहुनु, किन नहुनु? हजारौँ तथ्य छन् नि, हजारौँ तथ्य छन् नि हामीसँग, हजारौँ प्रमाण छन् नि। म तपाईँलाई यहीँ तपाईँकै यो लोकप्रिय सञ्चार माध्यम मार्फत नै भनिदिइहाल्छु नि म, होइन? किन यिनीहरू त्यो अघि मैले भनेको यिनीहरूलाई त्यो दिएको अप्सनमा देशभक्तिको अप्सन यिनीहरू किन रोज्न सक्दैनन् भन्दा मैले कारण भनिदिएँ, होइन? अब त्यो कारण चाहिँ के तथ्यबाट तपाईँ पुष्टि गर्नुहुन्छ भनेर तपाईँले भन्नु भने म हजार, एउटा होइन हजारवटा तथ्यहरू दिन्छु तपाईँलाई म, है। प्रचण्ड र बाबुराम भट्टराईले 52 सालमा कथित जनयुद्ध सुरु गरिसके पछाडि हजारौँ नेपाली नागरिकहरू, निर्दोष नेपाली नागरिकहरू मरे। एकछिनका लागि उनीहरूको सुविधाका लागि म भन्ने होला राज्य पक्षबाट मरे भन्ने होला, तर न्यु खोज्न गएको त उनीहरू राज्य न्यु खोज्न माओवादी कहाँ छ भन्दै खोज्दै गएको होइन नि त राज्य त, होइन? माओवादी जन्माएको उत्पत्ति गरेको र युद्ध लडेको उनीहरूले हो, त्यसैले त्यसको जिम्मेवारी उनीहरू हुनुपर्छ। त्यो क्रममा एकजना अमेरिकन एम्बेसीको एकजना कर्मचारी पनि मरे, त्यो द्वन्द्वमा मरे। कन्डेम गर्यो अमेरिकन एम्बेसीले। तत्काल महरा 3 दिनसम्म धाएर, तपाईँले प्रमाण भन्नुभयो नि, 3 दिनसम्म धाएर, त्यो चिठी अहिले पनि छ मसँग, मौखिक रूपमा नभएर यिनीहरूले लिखित रूपमा कमिटमेन्ट गरेका छन् र एपोलोजाइज गरेका छन्, we are very much sorry भनेर। तपाईँ यहाँनिर तुलना गर्नुहोस् उमेशजी, ल ठिकै छ, द्वन्द्वकै क्रममा मरे होलान्, तर नेपाली नागरिक मर्दाखेरि आत्मालोचना, आत्मसमीक्षा नेपाली नागरिकको अगाडि एकपटक गरेनन्। तर एउटा अमेरिकन एम्बेसीको कर्मचारी झुक्किएर मारिँदाखेरि यिनीहरूले त लिखित रूपमा माफी मागे नि त। अब तपाईँ त्यहाँ तपाईँले प्रमाण भन्नुभयो नि, हो परिचालन कहाँबाट रहेछ? होइन भने त यिनीहरूले भनेको के हो? साम्राज्यवाद मुर्दाबाद भनेको होइन? साम्राज्यवाद अमेरिकाभन्दा अर्को को देखाउनु त भने 17,000 मान्छे नेपाली नागरिक मर्दाखेरि यिनीहरूले कहीँ कतै आत्मालोचना गरेनन्, तर तिनीहरूले गाली गरेको, कथित रूपमा गाली गरेको अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेको जुन शक्तिको कर्मचारी मारियो, द्वन्द्वमा मर्यो, झुक्किएर मर्यो, त्यसमा माफी मागे। मैले तपाईँलाई उदाहरण भनिदिइहालेँ। अर्को उदाहरण म तपाईँलाई भनिदिन्छु। ल मलाई पुष्टि गरिदिउन् यिनीहरूले, कोही पनि मूर्धन्य व्यक्तित्व आएर पुष्टि गरिदिउन्, यो देशमा किराँत, हिन्दू र बौद्ध धर्मभन्दा यो देशको माटोमा उत्पत्ति भएको धर्म अर्को कुन हो? प्रचण्ड र बाबुरामका तत्कालीन समयका अभिव्यक्तिहरू हजारौं मान्छेको अगाडि उभिएर गरेको हिन्दू धर्म पुँजीपतिहरूको, अभिजात वर्गको, सामन्तीहरूको धर्म भने धर्मलाई लगेर एउटा आर्थिक वर्ग विशेषसँग राजनीतिक लफाजी प्रयोग गरेर जोड्नुको अर्थ के हुन्छ? जुन धर्मको परिवारबाट उनी जन्मेका र हुर्केका हुन् है भने त्यो मैले भनेको अहिलेको अभिव्यक्ति प्रमाण नभएर के हो? त्यसैले यिनीहरू के हो भन्दाखेरि नेपालको धर्म संस्कार संस्कृतिको मौलिकता मात्र होइन, नेपालको ऐतिहासिक मौलिकता, धर्म संस्कार संस्कृतिको मौलिकता र नेपालको माटो, हावा, पानी र जनजीवन, भाषा र तपाईँको वेशभूषाको मौलिकता समेत सेबोटेज, बर्बाद गर्नको लागि, खतम गर्नको लागि उत्पत्ति भएको शक्ति थियो। त्यसैले नेपालको मौलिक चिजहरू जे जे हो, जस्तै मैले त्यहाँ धर्मको मात्रै कुरा गरेँ, पृथ्वीनारायण शाहको विरुद्धमा किन बोल्नु, बलभद्र कुँवरको विरुद्धमा किन बोल्नु, अमरसिंह थापाको विरुद्धमा किन बोल्नु, के गरिदिए यो नेपालको विरुद्धमा के गरिदिए? मैले मौलिकताको कुरा गरेको भने ती तत्त तैले मैले भनेका सबै प्रमाण हुन्, ती सबै मौलिकताको विरुद्धमा बोले। नेपाली मारिँदाखेरि माफी मागेनन्, आत्मालोचना गरेनन्, विदेशीको एकजना मान्छे झुकिएर मर्दाखेरि लिखित रूपमा माफी मागे। अब म धेरै उदाहरणहरू छन् मसँग। त्यस पछाडि यिनीहरू सरकार र सत्तामा आएर अङ्गीकार गरेका रणनीतिहरू हेर्नुहोस्, एमसिसी के हो, एसपिपीमा कसरी यिनीहरू लागेका छन् है। त्यस पछाडि बिपा सम्झौता फर्केर आएर जुवा खेले, देशलाई देश चाहिँ जुवाको दाउमा राखे भन्ने मान्छे बाबुराम भट्टराई र बाबुराम भट्टराईको श्रीमती स्वयं नेपाल देश खारेज गर भनेर नारा लाउने मान्छे है। बाबुराम भट्टराई स्वयं पछि लुकाइयो, तर त्यो त्यहाँ हजारौं सांसदले भन्छन् है, हजारौं सांसद दुई पटक उस गर्दा त हजारौं नै भइहाल्छ नि होइन। बाबुराम भट्टराईले प्रस्ताव लगेका छन् नेपालको झन्डा र नेपालको नाम दुईटै समावेशी हुँदैन भनेर, त्यसैले यसलाई समावेशी बनाउनुपर्छ भनेर। यो कालजयी इतिहास क्यारी गर्ने झन्डा र त्यो नेपाल भन्ने नाम वैदिक विधिविधान अनुसार अर्थपूर्ण तरिकाले राखिएको जुन नाम छ त्यसलाई समेत मेटाउने भनेर प्रस्ताव लानु भनेको अघि तपाईँले भनेको प्रमाण के हुन्छ त? यदि विदेशीले चलाएका होइनन् भनेर भन्ने कुरा योभन्दा अर्को प्रमाण के हुन्छ? उनीहरूले भनिदिउन् हामीले त्यो गरेको होइन भनेर हाम्रो अगाडि भन्न सक्छन्? सक्दैन।
अब हामी यो गलत बाटोबाट छिटो माथि पुग्ने चर्चा गरिरहँदा हामी यहाँसम्म पुग्यौँ। यो सत्य र तथ्य सहित यहाँले जसरी प्रस्तुत गरिदिनु भयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ। अब म मूल विषय त मैले यहाँलाई नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमै केन्द्रित भएर संवाद गर्न खोजेको विषय हो। यहाँ पनि पूर्व काङ्ग्रेसी कुनै महाधिवेशन त यहाँले पक्कै पनि एटेन्ड गर्नुभएको छ होइन?
गरेको छु।
अहिलेको यो दोस्रो विशेष महाधिवेशन भनेर भव्य तामझामका साथ भृकुटी मण्डपमा गरिएको छ। तर जति तामझाम भने पनि, जति भव्य भने पनि, जति त्यहाँ उत्साह र हर्षोल्लास भने पनि पार्टी सभापति त्यहाँ उपस्थित छैनन्, पार्टीका केही शीर्ष नेताहरू त्यहाँ उपस्थित छैनन्। जसरी यो देशको संविधानभन्दा आधा तराई ब्ल्याकआउट र आधा चाहिँ दीपावली गरे जस्तो काङ्ग्रेसको महाधिवेशन भइरहँदा शेखर कोइरालाले लाइभ बसेर हेर्नुपर्ने, शेरबहादुर देउबा आफ्नो टिमका मान्छेसँग छलफल गरेर बस्नुपर्ने स्थितिबाट यो विशेष महाधिवेशन भयो। भृकुटी मण्डपमा उद्घाटन त भव्य भयो, गगन र विश्वको भाषणले देशव्यापी चर्चा पनि पायो। राति 7 बजेसम्म मोबाइलको टर्च बालेर पनि मान्छेले भाषण सुने, जति सुरुवातमा थियो अन्तिमसम्म त्यति मान्छे बसेर सायद सुनेको पनि यो मैले पनि पहिलोपटक देखेँ, यस्तो स्थिति पनि देखियो। यहाँले त्यो विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशनलाई कसरी बुझ्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ त?
उमेशजी, यो धेरैजनाले भने, त्यसमा मैले पनि भन्छु, यो देश बर्बाद भएको कहाँ बर्बाद भइरहेछ भन्यो भनेदेखि फेरि अघि तपाईँले भने जस्तै म त्यसका डिजिटल इन्डिकेटर्सहरू दिइहाल्छु होइन, के केमा बर्बाद भइरहेछ भनेर। यो देश बर्बाद भएको वास्तवमा नपढेका निरक्षर मान्छेको कारणले होइन। त्यो महाधिवेशनमा जाने अहिले तपाईँले भन्नु टर्च बालेर सुन्ने मान्छेहरू मैले पनि हेरेँ, टर्च बालेर भाषण सुन्ने मान्छेहरू त्यहाँ पढल लेखल नै मान्छे छन्, हेर्दाखेरि अनुहार चिल्लो नै भएका मान्छे छन् है, कति प्राध्यापक होलान्, कति तपाईँको वकिल होलान्, कति पत्रकार होलान् है।
कति उत्साह थियो हेर्नु त, त्यो वकिल छन्,
ल म तपाईँलाई भनिदिउँ, गगन र विश्वप्रकाशले गरेको भाषण के हो, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। नेपो किड्स बेबीको विरुद्ध त्यो शेरबहादुरको छोरालाई इन्डिकेसन गरेर, लक्षित गरेर भनेको छ होइन, भएको आन्दोलन र त्योभन्दा अगाडि हामीले राजाकै छोरो राजा हुने परम्परा, वंशवादी परम्परा अन्त्य गरेर यो प्रजातन्त्र ल्याउने मान्छेहरू, यो प्रजातन्त्र ल्याउने पार्टी र त्यो पार्टीको अब मूर्धन्य सभापति हुन लागेको, त्यही शब्द छैन तर उसको लक्षण त्यही छ बोलीमा, हामीले बडो गौरवका साथ, ठुलो गौरवका साथ यो दोस्रो विशेष महाधिवेशन आयोजना गरेका छौँ। त्यसमा अगाडि भनेको भदौ 23 र 24 गते गगन थापालाई त्यो घर जलाएर लखेट्नुभन्दा अगाडि शेरबहादुरको छोरो नेपो किड्स बेबीको बारेमा लेखेर बोलेर संसदमा पटक पटक सांसद छन् यी गगन थापा भन्ने जन्तु कहीँ बोलेका थिए? अनि यिनले त्यो गरिब जनताका छोराछोरीहरूले भले त्यसलाई हाइजेक गरियो आन्दोलनलाई, देशमा अत्याचार अटकेर त्यो एउटा निश्चित उमेर समूहका मान्छेहरूले आह्वान गरेको आन्दोलनको क्रेडिट यस्तो फडा यो दुर्गन्धित पशुले लिनुहुन्छ, लाज हुँदैन यसलाई? मैले यो किन भनेको भन्दाखेरि 22 गते मात्रै यो शेरबहादुरको छोराले त्यो मस्तीको जीवन बिताएको देखेको हो शेरबहादुर देउवाले। शेरबहादुरको घरमै बिहान बेलुकै तुम शरण गच्छामी गरेर तलुवा चाट्न त यी जान्थे त। अब त्यो अवस्थामा वा यी त बहुत पढल लेखल मान्छे पनि हुन्, शेरबहादुरको छोरो तपाईँको कम्युनिस्ट पार्टीका प्रचण्डका नाति नातिना छोरीहरूले उपभोग गरेको अभिजातीय जीवनको बारेमा यी अनभिज्ञ थिए। यदि साँच्चीकै त्यो नेपो किड्स बेबीको विरुद्धको यो विशेष महाधिवेशन हो भनेदेखि एउटा काङ्ग्रेस जस्तो लोकतान्त्रिक र समाजवाद अङ्गीकार गरेको पार्टीको छोराछोरीलाई यो मस्तीको जीवन जिउन दिनु हुँदैन भनेर सांसदमा किन बोलेनन्? केन्द्रीय कार्य समितिमा किन बोलेनन्?
भदौ 22सम्म किन बोलेनन्?
किन बोलेनन्? त्यसैले त्यो टर्च बालेर गगन थापा जस्तो विदेशीको खेतालाहरूको भरियाहरूको कुरा सुन्ने, मैले त्यसैले भनेको यो निरक्षर मान्छेहरूले, सामान्य नागरिकहरूले यो देश बर्बाद गरेको होइन कि हो, त्यस्ता पशुहरूले, पढल लेखल पशुहरूले यो देश बर्बाद गरेको हो। त्यो कुराको गगन थापाले बोलेको कुरा व्यवहार त गगन थापाले कहिले लागू गरेर अब कहिले लागू गर्छ? गर्दैनन् नि। गगन थापाका बच्चाहरू कहाँ पढ्छन् र त्यहाँ उहाँ त्यो गगन थापाले पठाएको पैसा खर्च गरेर बझाङ बाजुराबाट झोला बोकेर गनाउने मोजा लाएर यहाँ आएर त्यो चिसोमा चाहिँ ठिङ्गिएको मान्छेको छोराछोरीहरू कहाँ पढ्छन्? ती दुईटाको तुलना गरौँ, नेपो किड्स बेबी त गगन थापाको छोराछोरी छोरी पनि हुन् नि त, किन होइनन्? अनि समानताको लागि लडाइँ लडेको 37 वर्ष सरकार चलायो नेपाली काङ्ग्रेसले। हो, मैले देखिने गरी, अनुभूत हुने गरी, नेपाली नागरिकले अनुभूत हुने गरी यो काम गरौँ मेरो पार्टीले भन्न सक्छन्? सक्दैन। ल उनी पोजिसनमा त्यत्रो ठुलो हाई ऱ्याङ्किङ लेभलमा थिएनन्, त्यस कारणले त्यो उनलाई मात्र दोष नदिउँ। तर त्यही पार्टीभित्र टाँसिएर यिनको चेतना पलाएको मितिदेखि आजसम्म छन् नि त। हो, कहाँ कहाँ विरोध गरे त? यो अहिले मैले भनेको प्रथा परम्पराको, त्यो खराब प्रथा परम्परा।
अब यो कुरा चाहिँ
म एउटा कुरा भन्न मागेको थियो, त्यसमा यिनले लगेर वंशवादमा जोडिदिए, राज संस्थाको उसमा जोडिदिए, वंशवादमा लगेर त्यहाँ त्यो भाषणमा जोडिदिए। म दुईवटा भाषण टची भाषण छ क्या यिनको, त्यही भाषण सुने हुन् त्यहाँका त्यो यिनका दासले। वंशवादको अन्त्य गर्यो, अच्छा म पनि ताली बजाइदिउँला। तिमीले वंशवादको अन्त्य गरिसके पछाडि अहिले 18 वर्ष भएछ, ऋण कति भयो यो देशलाई? यो देशको शैक्षिक हालत के भयो? यो देशको गरिबी निवारणको हालत के भयो?
यो देशको कूटनीति विदेशसँग र खास गरी छिमेकी राष्ट्रहरूसँग कति सन्तुलित कूटनीति काम गर्न सक्यौ? यो देशको न्याय प्रणालीमा तिमीले कति न्याय सम्पादन निष्पक्ष रूपमा जनताका लागि, नागरिकका लागि गर्न सक्यौ? प्रहरीहरूले कति सुरक्षा दिन सके नेपाली नागरिकहरूका लागि? वा ब्युरोक्रेसी सधैँभरि ठुङ्थे पहिला, त्यसलाई खतम गर्यो ब्युरोक्रेसी राज संस्थाले भनेर अहिलेको ब्युरोक्रेसी कति पारदर्शी र जनताप्रति उत्तराधिकार बनाए, यिनीहरूले उत्तरदायी बनाए हो। यो अहिले मैले भनेको विषयमा हामीले वंशवाद फाल्यौँ। वंशवाद फाल्नु ठुलो कुरो होइन, वंशवाद फाले पछाडि परिणाम के ल्याए त्यो भन न। मैले त्यति मात्र भनेको, एउटा भाषण त्यो छ यिनको।
अर्को लास र दासहरूको पार्टी होइन।
हो, एकदम ठ्याक्कै त्यही शब्द छ। लास र दासको पार्टी होइन नेपाली काङ्ग्रेस भनिरहने मान्छेले लास र दासको पार्टी होइन भने ल म लामो धेरै कुरा गर्दिनँ। शेरबहादुर देउवाको घरमा करोडौँ अरबौँ पैसा जले, 5 रुपियाँ किन नजलोस्, जल्यो। एउटा लोकतान्त्रिक पार्टीको नेताको घरमा त्यो पैसा जल्नु पार्टीको गुडविलको दृष्टिकोणले, ख्यातिको दृष्टिकोणले र आम नेपाल र नेपाली नागरिकलाई शोषण गरेर भ्रष्टाचार गरेर त्यो जम्मा गरेको पैसा भएको कारणले गर्दाखेरि शेरबहादुर देउवा र निजको श्रीमती आरती देउवालाई तत्काल गिरफ्तार गरेर कारवाही गरियोस् भनेर कहिले बोले? कहिले बोले? यिनलाई शेरबहादुर देउबा र शेरबहादुर प्रवृत्ति र शेरबहादुरको समूह, मैले ठिक भनिरहेको होइन। शेरबहादुर देउबा फालिनुमा म जति आनन्दित र खुसी हुन्छु, गगन थापाहरू आउनुमा म त्यति नै दुखी र त्यति नै चिन्तित हुन्छु।
किन
त्योभन्दा खतरनाक प्रवृत्ति हो। शेरबहादुर खराब हुन्, भ्रष्ट हुन्, देशद्रोही हुन्, त्योभन्दा हजारौं गुणा ठुलो देशद्रोही, त्योभन्दा हजारौं गुणा ठुलो अपराधी र त्योभन्दा हजारौं गुणा ठुलो जनविरोधी मान्छे हुन् गगन थापा। त्यसैले शेरबहादुर फालिनुमा म अच्छा गदगद छु, खुसी छु, तर शेरबहादुरको सट्टामा गगन र विश्वप्रकाश जस्ता अपराधीहरू आउनुमा म त्यति नै दुखी छु। आउनु हुँदैन यिनीहरू।
तपाईँ आउनु हुँदैन भन्नुहुन्छ? भृकुटी मण्डपको त्यो भिडले, त्यो उपस्थितिले गगन र विश्वको पक्षमा हर्षोल्लास गरेको, गगन र विश्वको पक्षमा त्यो ऊर्जा खर्च गरेको त यहाँले राम्रोसँग देख्नु भएको छ त। त्यो खुसी, त्यो उत्साह, त्यो के हो? ती नेपाली होइनन्?
त्यो एक किन होइन, किन होइन हुन्ने। त्यसैले म तपाईँको यो एक्ज्याक्ट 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 अब म तपाईँलाई भनिदिन्छु, ठ्याक्कै तपाईँले गजब प्रश्न गर्नु पनि।
कत्रो आशा देखाएका छन् हेर्नुहोस् त गगन र विश्वबाट।
त्यो रवि लामिछाने जेलबाट निस्केर बाहिर आउँदाखेरि को भिड देख्नुभयो तपाईँले? त्यस पछाडि घन्टी घरमा त्यहाँ त्यो घन्टी बजाउन घर लाउन गएका रहेछ रवि लामिछाने, त्यहाँ भिड देख्नुभयो? त्यहाँ मान्छे किचेर मर्लान् कि जस्तो थियो। अब मलाई नेपाली नागरिकहरूले ल दुइटैतिर उपस्थित हुनेले भनिदिउन्, त्यहाँको एकजना दुईजना प्रतिनिधिले, which one is better? त्यसैले यो भिडको कुरा नगरौँ भने कि भिडकै कारणले गर्दा, त्यसैले त मैले तपाईँलाई भने त। अब त्यहाँ यो अहिले अधिवेशनको तपाईँले कुरा गर्नु भने झिलिमिली साँच्चीकै भोटै खसाउने प्रयोजनबाट र अनभिज्ञ एकदमै केही नजानेका मान्छेहरू तर महाधिवेशन प्रतिनिधि भएका मान्छेहरू समर्थकहरू ढिला आयो होलान्। विगत 15 दिनदेखि लठैत गुन्डाहरू दिनको करिब करिब 1 देखि 2 करोड खर्च गरेर काठमाडौँका होटलहरूमा राखिएको छ यो अधिवेशनका 15 दिनदेखि। यो हिसाब गरौँ भने अरब नाग्छ।
कहाँबाट आयो त्यो पैसा?
कहाँबाट आयो यो पैसा? हो, त्यसैले तिमी भिडमा दुई छाक भात खायो, त्यो गगनले सुन होइन, यो त मैले तपाईँलाई त अर्को डाटा भनिदिइरहेको छु फर the last 15 days.
1500 होटल त बुक छन् काठमाडौँका।
अब केही मैले थाहा नपाएका केही अरू त तपाईँको 1 महिनादेखि होलान्, 2 महिनादेखि होलान्, तर रेगुलर स्थापित टिका लागेका मान्छेहरू 15 दिनदेखि अगाडिदेखि, यो अधिवेशन सुरु हुनु मितिको 15 दिन अगाडिदेखि काठमाडौँका सबै होटलहरूमा, त्यसमा तपाईँ 5 तारे होटलमा गएर तपाईँ पत्रकारहरू बुझ्नुहोस् ल, यो एउटा लोकतान्त्रिक भनिएको समाजवादी भनिएको पार्टीका मान्छेहरू एउटा अधिवेशन एटेन्ड गर्दाखेरि 5 तारे होटलहरूमा बस्ने, त्यो पैसा कहाँबाट आयो? त्यसको घरखेत बेचेर ल्याएको छ त भोट हाल्न आउने मान्छेले, तपाईँ विश्वास गर्नुहुन्छ गगनलाई भोट दिन्छु बरु म घरखेत बेच्छु भन्ने कोही छ? त्यो त गगनको पैसा हो। त्यसैले तिमी अरू म हजारौँ कुरा भनिदिन्छु, तर पहिलो कुरा अरू केही नजाने भने लठुवाले पनि यो त जान्दछ नि सर, पैसा त जान्दछ नि।
कहाँबाट आयो पैसा? पारदर्शिताका कुरा गर्ने, भ्रष्टाचार र अनियमितताको विरुद्धमा लड्ने हुँ भन्ने मान्छेले यो महाधिवेशनमा मैले यहाँ यहाँबाट पैसा ल्याएँ भनेर देखाउन सक्छन् गगन र विश्वप्रकाशले? सो that मैले अगाडि नै तपाईँलाई भनिदिएँ, उनीहरू त धिमे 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 गर्दै लुटे होलान् देश, शेरबहादुरहरूले लुटे होलान् कि लुटे, त्यसमा होलान् भन्दिनँ म, लुटे है। तर यिनीहरू त यति छलाङ मारेर, ल म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु, गगन इनके सभापति भए भने पार्टी क्रिस्चियनमय हुन्छ, क्रिस्चियनमय हुन्छ। नेपालमा अहिले भएको चर्चको 47,000को सङ्ख्यामा एक वर्षभित्रमा 47 दुना हुन्छ चर्चहरूको सङ्ख्या, गगन र विश्वप्रकाश पार्टी सभापति भयो भने है। र त्यस पछाडि यिनलाई संयोग मिलेर प्रधानमन्त्री पनि भयो भने एक वर्षभित्रमा 35 वर्षमा शेरबहादुरहरूले लुटेको भन्दा 2 गुणा बढी गगन विश्वप्रकाशहरूले लुट्छन्। त्यो प्रवृत्ति हो। अब दासले मलाई भन्दैला त कसरी ज्योतिषी भइस् भनेर, ज्योतिषी होइन म हिसाब गरेर देखाइदिन्छु। यो महाधिवेशन भएको पैसा कहाँबाट तिर्छन् त नलुटिकन? तिनको बुवा सब ओभरसियर हुन् कि इन्जिनियर हुन्, सब इन्जिनियर हुन्, तिनले त्यति कमाएको छैन, यो महाधिवेशन भएको पैसा तिर्न सक्दैनन् तिनको जीवनभरिको कमाइले। भने विश्वप्रकाशको हालत थाहा छ हामीलाई, अब अहिले अरबपति भयो होलान् होइन, त्यो पनि लुटकै धन्दा हो। यो महाधिवेशनमा भएकै जति पैसा अब 3वटा 4वटा महाधिवेशन त धान्नु छ गगन र विश्वप्रकाशका लागि, ती प्रत्येक महाधिवेशनका लागि थुपार्नु पर्दैन। होइन हामी त एकदम मितव्ययी तरिकाले गर्छौँ भनेर भन्छन् भनेदेखि यो चाहिँ के गरेको त तिमीले मलाई देखाउने हिसाब। त्यसैले मैले तपाईँलाई अगाडि भनेको शेरबहादुरको समूह र शेरबहादुर प्रवृत्ति यहाँबाट बिदा हुँदा म अत्यन्त हर्षित छु, म त्यति नै दुखी छु फेरि गगन विश्वप्रकाशहरू यो पार्टीमा स्थापित भयो भने।
भनेपछि यसो भयो नि त, जेनजी आन्दोलनपछि जेनजी आन्दोलनको कुरालाई सम्बोधन गर्नका लागि अब हामी भदौ 22मा फर्किन सक्ने अवस्थै छैन।
कारण मैले तपाईँलाई
नेतृत्व परिवर्तन गरौँ, नियमित महाधिवेशन गरौँ भन्दा पार्टीले सुनेन, बहुमतको आधारमा पेल्न खोज्यो। विशेष महाधिवेशन 14 सालमा सुवर्ण शमशेरले पनि गरेकै हुन्, 51 सालमा गिरिजाप्रसादले पनि प्रयास गरेका थिए, कृष्णप्रसाद भट्टराईले रोकेकै हुन्, 59 सालमा शेरबहादुर देउवाले भेला बोलाएर पार्टी फुटाएकै थिए। तर हामी पार्टी फुटाउन होइन, बरु विष पिउन तयार छु, पार्टी फुटाउँदैन भने गगन थापाले भने सुन्नुभयो। पार्टीमा विश्व र गगनलाई चाहिँ निषेध गरियो, पार्टीभित्रै घेराबन्दी गरियो भने पनि यहाँले सुन्नुभयो बहुमतका आधारमा। भनेपछि तिमीहरूले बहुमतको केन्द्रमा दम्ब देखाउँछौ भने तिमीहरूले भोट हालेका शेरबहादुर देउवाले जिताएका 14 महाधिवेशनका प्रतिनिधि बोलाएर हामी विशेष महाधिवेशन गर्छौँ, विधानमै टेकेर गर्छौँ। पार्टी विधानको 17 धारा 17 को उपदफा 2 ले त प्रष्ट भनेको छ, 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएर विशेष महाधिवेशन माग गरेमा विशेष महाधिवेशन हुने भन्ने त प्रष्ट छ। हामी विधि विधान टेकेर त्यहाँ देखाउँछौँ नि त बहुमत भनेर भन्दा उनीहरूको गल्ती कहाँनिर भयो त सर?
म भन्छु तपाईँलाई।
अनि शेरबहादुर देउवा 80 पुगेका मान्छे, कार्यभाग दिइसकेका मान्छे, फेरि तिनै शेरबहादुर देउवा नेतृत्वमा दोहोरिएपछि त 23 र 24 पछिको आन्दोलनपछि उठेको राजनीतिक मुद्दा त उनले समाधान गर्न सक्दैनन्, उनी त म्याद गुज्रेका औषधि भए। अब विशेष महाधिवेशन गरौँ, विश्वप्रकाश र म बरु उठ्दैनौँ, कागजै गर्छौँ, नयाँ नेतृत्व ल्याउँ र काङ्ग्रेसलाई चाहिँ आउने चुनावमा पहिलो पार्टी बनाऊ भन्दा उनीहरू कहाँनिर गल्ती भए भने त यही हो नि।
ठिक छ, एकदमै करेक्ट, राम्रो कुरा। भदौ 22 को स्थिति छैन। भदौ 22 पछाडि चाहिँ नेपालको राजनीतिक बजारमा र प्रत्येक राजनीतिक चेतनामा 180 डिग्रीको अन्तरमा परिवर्तन भएर आयो, चेतनामा पनि परिवर्तन भएर आयो र तपाईँको वस्तुगत परिस्थितिमा पनि परिवर्तन भएर आयो। त्यस कारणले विशेष महाधिवेशनको हामी आयोजना गरेर नयाँ नेतृत्व छान्नुपर्छ भन्दै गर्दा त्यो 23 गते र 24 गते भएको जेन्जीहरूको आन्दोलनमा गगन थापा र विश्वप्रकाशको घर चाहिँ निर्मल निवास जस्तै गरी सकुशल केही नभइकन बचेको अवस्था हुनुपर्थ्यो। 24 गतेको आक्रोश त गगन थापा के अरे शेरबहादुर देउबा र रमेश लेखकको विरुद्धमा मात्रै रहेनछ नि त। यिनीहरूले इन्डिकेसन गरेको घर जलेको कुटाइ खाएको कुरालाई इन्डिकेसन गर्दा त घर त विश्वप्रकाशको पनि जलो, गगन थापाको पनि जलो, नेपाली नागरिकहरूको आक्रोश त गगन थापा र विश्वप्रकाश प्रवृत्तिको विरुद्धमा पनि रहेछ नि त। हो, अब ल ठिक छ, दुइटै डिस्कार्डेड हो, दुइटै खारेज गरेको रहेछ के। यिनले जेनजीलाई कुरा गरेको हो भने अब जेनजीको आन्दोलनको कुरा गरेको हो गगन थापा र विश्वप्रकाशले। यो आमूल परिवर्तन भयो राजनीतिक चेतनामा र राजनीतिक परिस्थितिमा आमूल परिवर्तन भयो, त्यसैले हामीले यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने यिनको कुरा हो भनेदेखि यो कुरा के हो भन्नु म त्यहाँ आउँदैछु।
उनीहरू आफू आउनु, हामी आउनु भनिरहेछन् नि।
अब नेतृत्व परिवर्तनको मात्रै कुरा, नेतृत्व परिवर्तन। अब नेपाली काङ्ग्रेस विशेष महाधिवेशनमा जहाँ यिनीहरूले काङ्ग्रेसलाई स्ट्रङ बनाउँछु भनेको पनि हो नि त, होइन? स्ट्रङ बनाएर जाउँ, यो राजनीतिक चेतना र राजनीतिक परिस्थिति दुइटै एकदमै धेरै अन्तर भएर आयो। अब पार्टी एक ढिका र एकता बनाएर जानु पर्यो। त्यसो हो भनेदेखि पार्टीभित्र र पार्टी बाहिरबाट पनि अहिलेसम्म निष्कलङ्कित भएको एकजना मान्छे छैन। किन गगन थापा र विश्वप्रकाशले आयोजना गर्नु पर्यो? किन शेरबहादुर देउवाले र रमेश लेखकहरूले आयोजना गर्नु? विशेष महाधिवेशन पनि पर्दैन।
यो गगन र विश्वले आयोजना गरे होइन, हामीलाई थाहा छैन भनेर सुन्नु भएन र गगन थापाले? यो त तपाईँहरूले बोलाउनु भयो, हामी त बोलाएर आएको।
अब
यो महाधिवेशन अन्तिममा कहाँ पुग्छ, कहाँ गएर के निष्कर्षमा जान्छ, कसरी टुङ्गिन्छ, यो पार्टी केन्द्रले बोलाएको होइन।
ठिक छ,
पार्टीले बोलाएको भए हामी यसरी जान्छ भन्न सक्थ्यौँ। तपाईँहरूले बोलाउनु भयो, हामी आयौँ, कहाँ जान्छ कसरी सकिन्छ मलाई पनि थाहा छैन भनिसके त उनले बोलाएको होइन नि।
ठिक छ। यो चाहिँ के हो भने प्रचण्डहरूले
40%, 62.4% महाधिवेशन प्रतिनिधिले
80 नै प्रतिशत हुन्न, के अर्थ भयो? यो चाहिँ प्रचण्डहरूले जीवनभरि धर्म हुँदैन, धर्म अफिम हो, देवता हुँदैनन्, देवी देवता हुँदैनन्, ईश्वर हुँदैनन्, ईश्वरीय भक्ति गर्नु हुँदैन भन्ने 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 सबै दिग्भ्रमित बनाउने र अन्तिममा आफू सत्तामा आइसकेपछि भैँसी पूजा गर्ने, पूजाआजा गर्नु हुँदैन भन्ने सबै भन्ने, अनि सत्तामा आइसके पछाडि चाहिँ भैँसी पूजा गर्ने, ठ्याक्कै त्यही पाखण्डपन हो। त्यो कसैले पत्याइदिन्छ? हामीलाई थाहै छैन। यो त विधान त्यसलाई अझ सरलीकरण गरिदिउँ, विधान बमोजिम भएको व्यवस्था हो भनेर भन्दाखेरि विधानमा लेखेको अक्षर बोल्दैन, तर गगन र विश्वप्रकाशको त चेतना बोल्छ, मुख बोल्छ नि त। अब अहिले उनीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि विशेष महाधिवेशन वा नियमित महाधिवेशन यो दुईटा रडाकोले पार्टीलाई जे भए पनि क्षति गर्छ।
त विष पिउन तयार छन् नि त उनीहरू त।
अब विष पिउन तयार छन् भनेदेखि केबी गुरुङलाई ल्याएर सभापति घोषणा गरौँ न त, भइहाल्यो, सकियो नि लफडा। सबैभन्दा निष्कलङ्कित मान्छे हुन्। विनय चन्दलाई ल्याएर सभापति घोषणा गरौँ न, सबैभन्दा निष्कलङ्कित मान्छे हुन्। कास्कीको शुक्रराज शर्मालाई ल्याएर सभापति घोषणा गरौँ न, सबैभन्दा पार्टीमा अहिलेसम्म दाग धब्बा नलागेका मान्छे हुन्। तर विश्वप्रकाश र गगन थापाहरू त दाग धब्बा लागेका मान्छे हुन्
उनीहरू आफै बन्न चाहन्छन्, गगन आफै सभापति बन्न चाहन्छन्, किन भन्न सक्दैनन् त?
100% होइन। के त्यही त भने नि, पाखण्ड त्यही हो भनेको, पाखण्ड त्यही हो।
तर भिडले त आज हेर्नुहोस् त, गगन थापालाई पार्टी सभापति घोषणा नगरे छोड्दैनौँ भनेर नारा जुलुस भइरहेछ त।
ल ल हो त, त्यही त नि, त्यही त भनेको। ओ दासहरू जन्माउने, होटलमा भात खुवाएको छ, अनि दासहरूलाई पाल्ने, दासहरूको काम सधैँभरि झन्डा र डन्डा बोक्ने हो अनि गीत गाउने हो, त्यही हो। अब यहाँ तपाईँलाई म यो कुरा त चर्चै गर्नु नहुने कुरा हो नि। जस्तै गगन र विश्व बाहेकको अन्य सभापति हुने हो भनेदेखि होइन, कन्टेस्ट गर न त भन्छन् यिनीहरू, प्रतिस्पर्धामा आउन त भन्छन् कि यिनीहरू। ल त्यो भनौँ त, प्रतिस्पर्धामा आऊ भनिहाल्छन् यिनीहरू। भने यिनले भनेको कुरालाई मैले सपोर्ट गरेर के भनेको भने राजनीतिक परिस्थिति र राजनीतिक चेतनामा परिवर्तन आएको तिमीले साँच्चीकै महसुस गरेका हौ र अब चाहिँ काङ्ग्रेसलाई एक ढिक्का बनाएर स्ट्रङ बनाएर अगाडि भएर बढाएर देशमा अहिलेसम्म जे जे गलत कामहरू भए त्यसको करेक्सन गर्ने, निदान गर्ने र देशको रक्षा गर्ने काम अब काङ्ग्रेसबाटै गर्छौँ भन्नेलाई लागेको हो भने
अनि आयो त सर, बन्द सत्रमा उनीहरूले छलफलको विषय बनाएर त्यसलाई महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई ओन गरे, त्यसलाई पारित गरे कि विश्वप्रकाश शर्माको त एउटा फर्मुला छ 1 2 3 4, राष्ट्रपति एकपटक, काङ्ग्रेसले सुरुवात गरौँ र यसलाई संविधानमा लेखौँ भन्छन् र 1 2 3 4, राष्ट्रपति एकपटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक, सांसद 4 पटक, योभन्दा बढी नबनाऊ। अनि बुढाबुढी श्रीमान श्रीमती एकैपटक सांसद बन्न नपाइने व्यवस्था गरौँ।
के अर्थ छ सर त्यसको?
सुन,
के अर्थ छ भने के अर्थ छ? अब विश्वप्रकाशको ठाउँमा
भ्रष्टाचार लागेकोलाई तुरुन्तै तत्काल बर्खास्त गरौँ भनिरहेछन् त सर।
विश्वप्रकाश आफै जान्छन् जागिन्छन्, गगन आफै जान्छन् जागिन्छन्।
जान्छन् भने यिनीहरूले पारित गरेपछि जानु पर्यो,
अब सुन्नु न, त्यसको केही अर्थ छैन। अहिले भन्नुपर्ने के हो भने साँच्चीकै राजनीति करेक्सन गर्ने हो र 23 र 24 को भदौ 23 र 24 गतेको घटनालाई मध्यनजर गरेर राजनीतिमा करेक्सन ल्याउने हो भनेदेखि खाडी मुलुकमा गएर वा दुनियाँको विभिन्न देशमा गएर नेपालीहरूले चाहिँ कारुणिक जीवन बिताइरहेको छ, नेपालमा रोजगारी नभएको कारणले सङ्घीयता खारेज गरौँ भन्छन्, त्यो चाहिँ राजनीति एजेन्डा होइन।
संविधान जोगाउन आएको भन्छन्।
अनि जुन संविधानले यो देश बर्बाद गरिरहेको छ, यस्तै अपराधीहरूलाई, विदेशीका दलालहरूलाई सत्तामा पुर्याउने संविधान चाहिँ जोगाउनु पर्ने, अनि यिनले भनेको यो गरौँ र त्यो गरौँ, के अर्थ छ त्यो? तपाईँको त्यो यिनीहरूको विधानमा लेखेर लागू हुने हो सर। म तपाईँलाई एउटा उदाहरण भनिदिउँ, विधानमा होइन, धारा 42 हेर्नु, संविधानको धारा 42 समानुपातिकको स्पिरिट के छ अनि समानुपातिकमा को को आयो त? यिनीहरू संविधान त मान्दैनन् अनि यसको विधान मानिदिन्छन्।
तर यसरी विशेष महाधिवेशन यिनीहरूले विधान अनुसार बोलाछन्, शेरबहादुर देउवा पक्ष चाहिँ अटेर गर्न नआएको किन त? कहाँनिर गल्ती भएको छ? उनीहरूले 17 को उपदफा 2 अनुसार महाधिवेशन प्रतिनिधिले बोलाए, यो गगन र विश्व बोलाए भन्दैमा जस्तो 14 सालमा त स्वयं सुवर्ण शमशेर आफैले बोलाए, अहिले यिनीहरूले बोलाएकोमा शेरबहादुरलाई आउँदाखेरि के आपत्ति हुन्थ्यो? शेरबहादुर समूह
अब सुन्नु न, म तपाईँलाई भनिदिन्छु सर, तिनीहरू कुरा यिनको बाँचिहाल्यो नि। 14मा भएको विशेष महाधिवेशनको पृष्ठभूमि र अहिले गगन विश्वप्रकाशले आयोजना गरेको विशेष महाधिवेशनको पृष्ठभूमि त फरक छ भन्ने कुरा त गगन आफैले भने त अनि।
छ त, त्यति बेला स्वयं सभापतिले बोलाएको थिए, अहिले महाधिवेशन प्रतिनिधिले बोलाए,
त्यही त होइन, गर्नुपर्ने कारणको पृष्ठभूमि भनेको विशेष हो।
त्यो त कारण खुला है, विशेष कारण।
अनि हो त्यस बेला त सौहार्द्रता कायम भयो भने अहिले सौहार्द्रता कायम हुने स्थिति नै छैन। यिनको त कुरा के हो भन्दाखेरि होइन, विधान त गगन थापाले पनि मान्नुपर्छ नि,
विधान शेरबहादुरले मान्नु पर्दैन, त्यही उनी त विधान अनुसारै बोलाइरहन् त।
होइन। विशेष महाधिवेशनको मैले 17-2 बमोजिम चाहिँ यो विशेष महाधिवेशन बोलाएँ भन्ने मान्छेले योभन्दा अगाडि महासमितिका तपाईँको झन्डै झन्डै बहुमतले नेपाली काङ्ग्रेसको विधानमा चाहिँ हिन्दू राष्ट्र कायम गरिने बेहोरा उल्लेख गरिनुपर्छ भनेर लिखित रूपमा दिएको प्रतिवेदनलाई लुकाउने विश्वप्रकाश र गगन थापा हुन् नि त। अनि यिनको अनुकूलतामा हो, त्यहीँनिर हो कुरा। राजनीतिमा नैतिकता हुनुपर्छ। कुनै कुरा यिनको अनुकूलता भयो विधान बमोजिम भइदिनु पर्ने, अनि यिनको प्रतिकूलता भयो विधान विपरीत भइदिनु पर्ने। त्यो प्रतिवेदन अगाडि मैले भनेको महासमिति सदस्यहरूले दिएको प्रतिवेदन बाहिर ल्याएर सो अनुसार विधान बमोजिम के अरे तिनीहरूको त्यो प्रतिवेदन बमोजिम विधानमा चाहिँ संशोधन गरेको भएदेखि त यिनीहरूको चारो बन्द हुन्थ्यो नि त। त्यसैले आफ्नो चारो सुरक्षा गर्नको लागि चाहिँ बहुमत अल्पमतको केही कुरै नगरेर लुकाइदिने विषयलाई, छलफलमै नलाने। अल्पमत थियो कि बहुमत थियो, छलफलमा त लानु पर्थ्यो नि होइन। तर 1200-1300 सदस्यहरूले चाहिँ महासमिति सदस्यहरूले त्यो प्रतिवेदनमा सिग्नेचर गरेर दिएको छ। त्यहाँ मैले 5-7 जनासँग त पर्सनली म चिन्छु नि त, सोधेँ पछि सिग्नेचर झुटो साँचो पनि भन्न सक्दैन भनेर हामी त ल्याप्चे पनि लागेको छ भनेर, त्यो भन्छन् भनेर हामीले ल्याप्चे पनि लागेको छ भनेर। भने मैले तपाईँलाई के भनेको भने राजनीतिमा नैतिकता र युनिफर्मिटी हुनुपर्छ, वचन, अभिव्यक्ति र सिद्धान्तमा युनिफर्मिटी हुनुपर्छ। महासमितिको प्रतिवेदन चाहिँ लागू गर्नेमा यिनीहरू त शक्तिशाली पदमा छन् नि त, महामन्त्री पदमा, त्यो फ्लोरमा लाने नै यिनीहरूले हो, लुकाइदिने। अनि अहिले यिनीहरूलाई अनुकूलता सभापति खान पाइन्छ, त्यस पछाडि प्रधानमन्त्री खान पाइन्छ, अनि देश लुट्न पाइन्छ, पश्चिमाहरूले चारोको तपाईँको डोज बढाउँछन् भन्ने जब लाग्यो, अनि त्यस पछाडि विधानको 17-2, अनि त्यो चाहिँ विधानमा छ कि छैन महासमितिको कुरा चाहिँ, कि महासमिति भन्ने चिज नै विधानमा व्यवस्था छैन। त्यसैले मैले उमेशजी के भनेको भन्दाखेरि नैतिक रूपमा स्खलित भइसकेका पात्रहरू विश्वप्रकाश र यो गगन थापाहरू। तपाईँको गगन थापाको कुरा गर्नुहुन्छ भने नेपाल देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको जुन काम थियो त्यो एकीकरणको काम होइन र त्यसलाई यो नेपालको सामाजिक परिवेशमा र यो बहुजातिक बहुभाषिक यी सबै परिवेशमा चाहिँ एकीकरण भनेर व्याख्या गर्नु त्यो असान्दर्भिक हुन्छ भन्ने मान्छे हुन् कि नि। अब मैले तपाईँ अघि प्रमाण भन्दै हुनुहुन्थ्यो, तपाईँ एउटा यो देश कसले, ल ठिक छ पृथ्वीनारायण शाहले होइन रे, कसले हो त? 37 वर्ष भयो यिनीहरूले शासन सत्ता चलाएको, यो देशको संस्थागत चरित्र के हो भनेर इतिहासमा किन दर्ज नगराएको, इतिहास किन नलेखेको, पाठ्यक्रममा किन नहालेको? तपाईँको युनिभर्सिटीसम्मको पाठ्यक्रममा हाल्नु पर्यो र इतिहासमा यो देश निर्भर कि यो ठ्याक्कसितले विदेशीले हामीलाई यस्तो फाल दिएर प्राप्त गरेको भूभाग हो कि भनिदिनु पर्यो। होइन भने यस्तो विरोधाभासपूर्ण कुरा गर्ने त्यो देशद्रोह हो। अर्को म तपाईँलाई भने विश्वप्रकाशले हेर्नुहोस् छलछामी हाम्रो अगाडि बोल्नु नि त, समाजवाद के हो? नेपालमा भएका टोटल उद्योग धन्दाहरू बेचेर खाने कुरामा गौरवका साथ बेच्यौँ के गर्छौ भन्ने मान्छेलाई यहाँ देवत्वकरण गर्दैछन्,
राजालाई बम हान्ने पार्टी भन्ने पनि त्यही छन्।
त्यही छन्, यहाँ देवत्वकरण गर्दैछन्। त्यसैले समाजवाद भन्छन्। समाजवाद भनेको त उत्पादन, वितरण र श्रमसँग जोडिन्छ, जबकि त्यो उद्योग हो उत्पादन, वितरण र श्रमसँग जोडिएको चिज हो नि। त्यही उत्पादन, वितरण र श्रमसँग जोडिएको चिज, के अरे समाजवादसँग जोडिएको चिज उद्योग धन्दा, त्यो बेचेर खाने कुरामा गौरव गर्ने र लेख्न चाहिँ ब्यानरमा, बोर्डमा समाजवाद भनेर लेखिदिने, त्यो कुरो पत्याउने, त्यसैले मैले दुर्गन्धी दासहरू भनिदिएँ।
अब एउटा पक्षले स्वीकार्य छैन, अर्को पक्षले नेतृत्व चयनकै प्रक्रिया अगाडि बढाइसक्यो, वार्ता कमिटी गठन गरेर वार्ता पनि गरिराखेको छ, भइरहेछ, दोस्रो चरणको वार्ता फेरि भइरहेछ।
अहिले वार्ता भइरहेछ, अहिले how far I know वार्ता भइरहेछ।
तपाईँलाई लाग्छ यो डिलमा, विभाजनको डिलमा त पुगिसक्यो, कुनै त्यस्तो रसायन अथवा ग्लु अथवा कुनै त्यस्तो चमत्कार छ यिनीहरूलाई जोडेर एक ठाउँमा ल्याउने छ? अब गगन र विश्व ब्याग भएर जाने ठाउँ कहाँ हो? शेरबहादुर यो धरती पल्टे पनि त्यहाँ आउने सम्भावना देखिँदैन। अब के छ त त्यो बिचमा त्यो कुनै ग्लु रसायन? अब शेखर कोइरालाको भूमिका बडो पच्चाप नबुझ्ने नेताका रूपमा चित्रित गर्न थाले मान्छेले, उनी त एउटा चिकित्सक मात्रै हुन्, राजनीतिज्ञ नै होइनन् भन्न थाले। उनले गरे के हो? 15औं महाधिवेशनको सभापति हुँ भनेर ठ्याङ ठ्याङ भएर बसिरहेको थिए, अन्तर्वार्ता दिँदै हिँडिरहेको थिए। अब कुन चाहिँ रसायनले जोड्छ अथवा त्यो रसायनले जोड्न सकेन भने काङ्ग्रेस दुईटा हुने हो?
विश्वप्रकाश र गगनलाई एमसीसी र एमसीसी को भावनासँग मेल खाने सबै चिजवस्तुहरू अगाडि पृष्ठभूमिमा सुरुमा मैले तपाईँलाई भनेको छ, नेपालको मौलिकता, त्यो इतिहासको मौलिकता, धर्मको मौलिकता, संस्कार, संस्कृति, भाषा, तपाईँको हाम्रो टोटल नेपालीहरूको जे जे मौलिकता छ, परम्परा, त्यो सबैको मौलिकता नष्ट गराउने तहमा, तब्कामा, त्यो स्थानमा पुर्याउन सक्ने शर्तमा र पुग्न सक्ने शर्तमा यो अहिले यिनीहरूले भनेको कथित विशेष महाधिवेशन इन्डिङ हुन्छ।
परम्परा
अब म तपाईँलाई एउटा कुरा भनिदिन्छु, त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको यही नेतृत्वलाई लिएर चुनावमा गयो भने चुनाव हारिन्छ, त्यही हो नि त।
हो,
अनि गगन थापा चाहिँ कुन देवता श्रीकृष्णको अवतार हुन् र जानु, अब के देखाइदिनु पर्यो फलानालाई लिएर जाउँ भनेर। त्यसैले मैले केबी गुरुङलाई लानु भनेको, विनय ध्वज चन्दलाई लानु भनेको, नागरिकहरूलाई यस्तो अनुहार देखाएर विनय ध्वज चन्दको अहिलेसम्म देशको विरुद्ध, जनताको विरुद्ध के गल्ती छ देखाउ त,
त्यही गल्ती नहुँदा त उनी माथि पुगेन नि त।
म त्यही भनेको हो। म यहाँ तपाईँको अहिले प्रश्नमा के छ त यो अहिले बिचमा यिनीहरूलाई जोड्ने केही छ त भन्दा एउटा चिज
जुट्ला अथवा टुट्ला,
छ, त्यो शर्तमा विश्वप्रकाश र गगनहरू मिल्छन्। जस्तै के हो भन्दाखेरि अब आउने चुनावमा 21मा होस् वा अर्को सालको 21मा होस्, अब आउने चुनावमा त्यो सैसाब दस्तखत 10औँला होइन 20औँला शेरबहादुरको वा शेरबहादुर प्यानलका पूर्णबहादुर खड्काहरूको थिचाएर अब आउने चुनावमा प्रधानमन्त्री हाम्रो पार्टीबाट गगन हुन्छ भनेर लेख भनेर प्रधानमन्त्रीको त्यो भनेको के हो भन्दाखेरि देश बर्बाद गराउन त प्रधानमन्त्रीभन्दा ठुलो त कोही हुँदैन हो।
जुन चुनावमा भए पनि अब आउने पहिलो चुनाव
देश बर्बाद गराउने, नेपालको मौलिकता बर्बाद गराउने पोजिसनमा गगन पुग्नै निश्चितताको शर्तमा
भनेपछि यो बार्गेनिङ थियो,
100% म तपाईँलाई एउटा त्यसमा हुन्छ। अर्को के हुन्छ भन्दाखेरि विश्वप्रकाशले त्यहाँ ठाउँ खोज्छन्, पुरै बार्गेनिङ छ नि, विश्वप्रकाशले त्यहाँ ठाउँ खोज्छन्। के हो त भन्दाखेरि उसलाई अब त्यो दुईटा मध्ये एउटालाई रोज्दाउँछन्, त्यो दुइटै त एउटा पदमा दुईटा त जाने कुरा भएन। अब त्यसो हो भनेदेखि हामी विशेष महाधिवेशन यहीँ स्थगित गर्छौँ भनेको चिसै पानीले नुहाउँछौँ, विशेष महाधिवेशन सकिन्छ रिमिझिमी आजदेखि हाम्रो। अब आउने चुनावमा पार्टी सभापतिको रूपमा विश्वप्रकाशलाई हेर्नु होला, बेलुका समाचार आइहाल्छ।
यही हो भने।
यही हो भने पदको बार्गेनिङ।
अनि यो भएन भने त फुट्यो नि। यो
अब सुन्नु, यो कुरा संस्थापन पक्षले मान्छ,
किन
मानिदिन्छ।
तपाईँले त्यस्तो सूचना पाइसक्नु भएको छ?
यो कुरा किन मान्छ भने नि, म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। 56 सालमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई घोषणा गरेर पर्साको क्षेत्र नम्बर 1बाट किसुनजीलाई चुनाव लडाइयो, बहुमत पनि ल्यायो, प्रधानमन्त्री हुन दिए?
बहुमत ल्यायो, भए 9 महिना, 9 महिना भए।
फालिदिइहाल्यो नि त, गिरिजाले सुरु गरिहाल्यो नि त, होइन? हो, त्यो उदाहरण छँदैछ। त्यस कारणले गर्दा यो कुरा संस्थापन पक्षले आफ्नो समूहको अस्तित्वलाई अन्य अन्य ठाउँमा स्थापित गराएर त्यो दुईटा ठाउँमा स्थापित हुन्छन्। ती दुईटा ठाउँमा म 100% ग्यारेन्टी गर्दिनँ, किनभने सञ्चार माध्यमबाट बाहिर जाने कुरो हो। ती दुईटा मध्ये एउटा यता ग्यारेन्टी हुनुपर्छ, दुईटा मध्ये यता एउटा ग्यारेन्टी गराएर र अन्य बाँकीको हकमा संस्थापन पक्षलाई बुझबुझारत गराएर यिनीहरूले चिसो पानीले नुहाउँछन्। तर प्रमुख हस्तक्षेपकारी भूमिकामा र पदीय भूमिकामा यो विशेष महाधिवेशन क्षमा रहने गरी यिनीहरूको मिल्ती हुन्छ, मिलीभगत हुन्छ।
फुट्न चाहिँ फुट्दैन।
अब एउटा कारणले फुट्छ। तिमीहरूले अहिले यो पार्टी सभापतिको पद पनि प्राप्त गरेनौ र त्यो नगरिकन पछि हुने प्रधानमन्त्रीको उसबाट मात्र तिमीहरूले चित्त बुझायो भनेदेखि हामीले तिमीहरूलाई अराएको लाएको अराएको अहिलेसम्मको कामहरू तिमीहरूले यो कुराबाट फत्ते गर्न सक्दैनौ। त्यसैले तिमीहरू बरु फुटे फुटोस्, जुटे जुटोस्, डिप स्टेटको कुरा यही हुन्छ। त्यसैले तिमीहरू त्यसमा नमान्नु।
ए भनेपछि यो सबै अदृश्य शक्तिको हातमा छ।
अमेरिकन लबीको डिप स्टेटबाट विश्वप्रकाश र गगन थापालाई सिधा सिधा भरपुर डोनेसन, भरपुर पैसा, भरपुर योजनाका कुराहरू सबै तयार गरेर दिएर यो काम भइरहेको।
अब तपाईँले यो भनिरहनु,
अब यसमा उमेशजी, किन भन्दाखेरि यहाँ रवि लामिछाने बालेन प्रवृत्तिलाई ल्याउनु छ। नेपाली काङ्ग्रेस भनेको रवि लामिछाने, बालेन र बाबुराम भट्टराई प्रवृत्ति गगन र विश्वप्रकाश हुन्।
अब तपाईँले यो भनिरहँदा अब नेपाली काङ्ग्रेसका निष्क्रिय भएका मान्छे अथवा नेपाली काङ्ग्रेस छोडेका मान्छेहरूले यसरी व्याख्या गर्नुहुन्छ, तपाईँहरूले चित्त बुझाउनु भएको छैन। तर नेपाली काङ्ग्रेसभन्दा बाहिरका मान्छे अथवा शुभेच्छु अथवा काङ्ग्रेसलाई टाढाबाट हेर्ने मान्छेहरूले चाहिँ वाह क्या गजब गगन र विश्व चमत्कार गरिदिए, हामीले गर्न नसकेका काम गरे भनेर योगेश भट्टराईले हिजो बिहानै स्ट्याटस लेखे, हामी बोल्यौँ, तिमीहरू बोल्यौ, तिमीहरूले गर्यौ, हामीले गर्न सकेनौँ भनेर क्या बात भनेर उनले लेखिराखेका छन्। अब काङ्ग्रेसभन्दा बाहिरका मान्छेहरूले गगन विश्वले चमत्कार गरेर नेपाली राजनीतिमा ट्विस्ट भयो भनेर भनिरहेछन्, तर तपाईँहरू त्यसलाई डाइजेस्ट गर्न सक्नु भएको छैन। के हो यो खास?
उनीहरूको मालिक एउटै हो, उनीहरूको मालिक एउटै हो। अनि मालिक एउटै भइसकेपछि थाहा छ उनीहरूलाई।
भनेपछि यो कुनै उथल पुथल होइन।
के
शेखर कोइरालाको रोल चाहिँ के हो त फेरि?
यहाँ सुन्नु न उमेशजी, कस्तो होइन, गगन त मन्त्री पनि भए, यिनीहरू दुई दुईजना मान्छे तपाईँको महामन्त्रीको पदमा यत्रो लामो समय रहे, 20 को 19 परिस्थिति बनाएको देखाइदिनु त मलाई। अब शेखर कोइराला के हुन् भन्दाखेरि
खै त उनको के पच्चापै नबुझे हुन् कि कहाँ पुगे उनी?
सुन्नु न,
उनी त अब असान्दर्भिक जस्तो लाग्न थालिसक्यो क्या काङ्ग्रेसभित्र
अब नेपालीमा एउटा वर्ड छ नि सर, होइन? अब छोटा मुह बढी बात, शेखर कोइराला जस्तो डाक्टर भएको, कोइराला फ्यामिलीको, कोइराला रगत भन्ला नि होइन। नेपालीमा एउटा शब्द छ नि, तपाईँहरूकोतिर कति त्यो शब्द त प्रयोग होला, त्यसको स्पिरिटमा गोज्याङ्ग्रो भन्छ नि, गोज्याङ्ग्रो भन्ने त त्यो स्पिरिट थाहा छ मलाई, ठ्याक्कै गोज्याङ्ग्रो। कहाँ राजनीति गर्ने मान्छे हो त त्यो बिचरा? त्यो शेखर कोइराला कहाँ राजनीति गर्ने मान्छे हो त? त्यो त्यस्ता गोज्याङ्ग्रोले कहाँ राजनीति गर्छ त?
राजनीति।
त्यो केही नै गर्न सक्दैन।
भनेपछि अब काङ्ग्रेस शेरबहादुर देउवाको हातबाट पनि जान्छ, शेखरको हातमा पर्दैन, यिनीहरूको रेल छुटिसक्यो।
शेखरको हातमा त पर्दैन, शेखरको हातमा
विश्व र गगनले तपाईँले भनेको अघि जे जे गर्नु छ त्यो जिम्मेवारी पुरा गर्न काङ्ग्रेस हातमा लिइसके।
लिइसक्यो।
यो देशका लागि
काङ्ग्रेस हातमा लिनु भनेको काङ्ग्रेस नेपालको मौलिकता, इतिहासको मौलिकता, भाषाको मौलिकता, धर्म संस्कार संस्कृतिको मौलिकता सिद्ध्याउनु हो। जति सिद्धिएको छ अब पुरै सिद्धिन्छ, सिद्धिने बाटोमा जान्छ।
भने देश सिद्धिने बाटोमा गयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।